हजुरहरू सबैलाई एसईई को ओपिटी म्याथको मोडल क्वेसन सोलुसनको डे 3 मा स्वागत छ। हामी फलनको ग्रुप बी मा आउने विभिन्न टाइपहरू पढिरहेछौँ, जसमा आज टाइप 5 अथवा अन्तिम टाइप हो है, टाइप 5 मा छौँ। टाइप 5 यस्तो छ, यदि fx is equals to 2x plus 5, gx is equals to x minus 5 upon 2 भए fogx एउटा एकात्मक फलन हो भनी प्रमाणित गर्नुहोस्। Fx पनि दियो, gx पनि दियो, प्रुफ प्रमाणित गर्नुपर्ने के रहेछ? Fogx एकात्मक फलन हो भनेर है। तर एकात्मक फलन भनेको के रहेछ त? एकात्मक फलन भनेको सामान्य, हामीले सामान्य र पढ्न सजिलो बुझ्न सजिलो हुने गरी बुझौँ है। एकात्मक फलन function f variable x, function f g variable x, दुवैको भेरिएबल सेम छ। दुवैको भेरिएबल सेम एउटै भएको अवस्थामा दुईटालाई सब गरेर एफ जिओजिएक्स दुईटा फङ्सन भेरिएबल सेम हुँदा यदि एक्स निकाल्न सक्यौँ भने हाम्रो एकात्मक फलन हुन्छ। यदि यो भेरिएबल why यो भेरिएबल why भइदिएको भए यसमा पनि वाइ हुन्थ्यो र हामीले यहाँ वाइ प्रमाणित गर्थ्यौँ, त्यो एकात्मक फलन हुन्थ्यो है त। फेरि ल हामी ट्राई गरौँ है, fogx is equals to x निकाल्छ कि निकाल्दैनौँ। यसैबाट पनि थाहा पाउनु सक्छ है। हाम्रो पहिलो स्टेप के हुन्छ, दिएको र प्रमाणित गर्नुपर्ने पत्ता लगाउनु पर्ने के छ त्यसलाई सेपरेट गर्छौँ। यसमा दिएको एफएक्स छ जिएक्स छ, प्रमाणित गर्नुपर्ने के छ एफओजिएक्स एउटा एकात्मक फलन हो। आई भनेको that is है, that is त्यसको मतलब भन्नु खोजेको fogx is equals to x। ल हामी अगाडि बढौँ है त, यसलाई प्रुभ गरौँ। अब प्रुभ गर्नुपर्ने कुन हो त्यतैबाट जाने हामी एफओजिएक्स, यसलाई हामी कसरी लेख्न सक्छौँ? हामी यसलाई यसरी पनि लेख्न सक्छौँ एफजिएक्स। अब के छ हामीलाई एफको एफ, जिएक्स भनेको कति हो? जिएक्स भनेको यहाँ छ x minus 5 upon 2, x minus 5 upon 2 भनेको जिएक्सको भ्यालु राख्यौँ हामीले है। अब हेरौँ त पुरै के बन्यो, एफएक्स बन्यो। एफएक्सको भ्यालु कति छ? 2x plus 5। यहाँ जति हुन्छ त्यहाँ यता त्यति हुन्छ है, यता जति छ यता त्यति हुन्छ। अब यता एक्सको ठाउँमा x minus 5 upon 2 हुँदा यसको ठाउँमा x minus 5 upon 2 हुँदा यसको ठाउँमा पनि x minus 5 upon 2 होला। अरू यही फङ्सनलाई राख्ने हो, यही फलनलाई राख्ने हो हामीले हैन। ल अब एफएक्सको भ्यालु यसमा पुट गरौँ। एफएक्सको भ्यालु कति छ? 2 एक्सको ठाउँमा x minus 5 upon 2, 2x, 2x भन्यो प्लस कति छ त पछाडि 5 छ। अब हामी यो डिनोमिनेटर यो न्युमिनेटरलाई हामी तलमाथिको क्यान्सल गर्न सक्छौँ। के बच्यो? एक्स माइनस 5 है, अनि यो प्लस 5, फेरि यो प्लस 5 यो minus 5 cancel is equals to x। के भयो हाम्रो fogx is equals to x आयो कि आएन? हामी निकाल्नु पर्ने पनि यही हो, यो प्रुभ भयो। देयरफोर एफओजिएक्स एउटा एकात्मक फलन हो। यसरी हामीले एकात्मक फलनलाई प्रमाणित गर्दा यो दिएको छ, यो is equals to हामी भेरिएबल ध्यान दिने है। भेरिएबल के हो? एक्स हो भने एक्स निकाल्ने, वाइ हो भने वाइ निकाल्ने, जेड हो भने जेड निकाल्ने, ए हो भने ए निकाल्ने। यो टाइपले हामी यस्तो एकात्मक फलन प्रमाणित गर्न सक्छौँ है।